हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। अहिले म घरमा छु। मेरो घरको यो मेमोरीको भ्लग मैले सुरु गरेको छु। अहिले 10 बजिरहेछ, भित्र खाना पाक्दैछ। घरको सबै कामहरू जिम्मेवारी होइन एक दुई दिनलाई म लिँदैछु होइन। घरमा मैले के के गर्छु सबै कुराहरू मेमोरीसहित सेयर गर्दैछु। मसँग यहाँ एकजना हाम्रो साथी हुनुहुन्छ, यता हेर्नु।
This is me rider Kiru guys.
नामै काफी छ राइडर किरु। अब हेरौँ अब भिडियो कसरी अगाडि बढ्छ। हामी मजाले होइन इन्टरटेनमेन्ट टाइपको मेमोरी टाइपको भ्लग चाहिँ बनाउने कोसिस गर्दैछौँ। हेरौँ राइडर बोय विदुर च्यानलमा नयाँ प्रयास, मेरो डेली लाइफ, मेरो जिन्दगी जीवन होइन, कतिपयले जिज्ञासा पनि सोध्नुहुन्छ, त्यो देखाउने प्रयास गर्नेछु आज।
हाम्रो यो किचन एकदम राम्रो। हाम्रो यता डाटा ट्रान्सफरहरू भइरहेको छ ल्यापटपमा। आरबिबी सर अब रेडी हुनुहुन्छ। यहाँ तल अब एकजना काम गर्ने दाजु पनि हुनुहुँदो रहेछ, उहाँलाई यसरी यो खानाहरू लगिदिँदैछौँ। अनि हाम्रो हातमा यो सानो मिनी रकेट ड्रोन पनि छ। अब त्यता गएर ड्रोन सट पनि हान्ने हो। हामी बसेको रुम यता हो, स्पेसल्ली सानो सानो कोठा एकदम दामी छ।
ल ल
हामी जाने चाहिँ ऊ त्यो हल्का देखिरहनु सेतो घर, त्यहाँनिर जाने। अब जाँदैछौँ। यसरी चापी लगाएर हामी अब जाँदैछौँ तल तल्लो घरमा। यता यो तरकारी बारी।
बाँदर यार, यो ड्रोनले त बाँदर भाग्छ यार।
हजुर अब हामी बाँदर भगाउन गइरहेको गाइस। हाम्रो एउटा यता छ है, देख्न सक्नुहुन्छ, टिलिक्क टल्काएर राखेको छ।
बाइकहरू
हामी बिहानै वासिङ हानिदियो। अनि मेरो डबल एक्स यहाँनिर छ गाइजी, यो पनि टिलिक्क टल्क्यो। हामी अब बाँदर लखट्न जाँदैछौँ गाइज। यो चाहिँ मेन हाइवे हो है। राइडर बोय विदुरको घर त्यहाँ चाहिँ टल्किरह। बाँदर धपाउन चाहिँ अलि तलतिर जाँदैछौँ गाइज। यहाँनिर चाहिँ आउँदैन, अलिक तलतिर आउँछ क्या। त्यहाँ चाहिँ फार्म हाउस पनि छ। अनि फेरि त्यहाँ पुरा तपाईँको यो तनहुँ जिल्लाभरिलाई पुग्ने त्यहाँ आलु खेती भइरह। अनि त्यो आलु खान चाहिँ तिमीहरूले मात्र नखा, हामी पनि खान्छौँ भनेर त्यो बाँदर आउँदो रहेछ। अनि त्यही भएर गाइज यो पकेटमा रकेट लगेर हामीले उडाउँछौँ अनि बाँदर धपाउने हाम्रो प्लानिङ हो। कति सक्सेस हुन्छौँ हेर्दै जाउँ है। यहाँ खेतीबारीहरू देख्न सक्नुहुन्छ यसरी दामी छ होइन त गाइज? दामी छ। This is me Kiru guys. नझुक्किनु होला नि फेरि है। किरुको हातमा यो गोप्रो भइरह, राइडर बोय विदुरको हातमा भात हो गाइज, खाना। अँ गाइज पुग्यो। यो चाहिँ सेकेन्ड घर, फार्म हाउस भनेको यही नै हो। देख्न सक्नुहुन्छ यहाँभित्र। ए यता चाहिँ पानी तताउनु रहेछ। यता यहाँ काला भैँस, सानो सानो बछेडी, दामी छ नि त। यो चाहिँ एकदम दामी छ गाइज, मलाई देखेर हाँसिरहेको थियो। यता फुल फुलेको छ गाइज। हो यहाँनिर चाहिँ यो देखिरहेको स्याउली ब्याङले छोपे, यो जति पुरा आलु हो गाइज। यहीँ हो बाँदर आलु खान आउने चाहिँ यहीँ हो।
खानासाना खाएर अब तल घर आएको छु होइन। अब यहाँ तल घर आएपछि गर्नुपर्ने हुन्छ काम होइन। अब सुरुको काम भनेको मैले कुँडोसुँडो पकाइसकेँ होइन। यता छ भैँसी, यो भैँसीलाई खानेकुरो यहाँ रेडी छ दिउँसोलाई हैन, तर अब भोलिलाई खानेकुरो छैन, त्यो भएर पहिला मकै पिस्नु पर्नेछ। मकै पिस्नको लागि यहाँ छ मिल अपरेटर। जाली त ठुलै जाली हाले हैन। अब यसलाई गुटुङ टुङ चलाउने होला। Let's start.
Operator साहबले अब यहाँ मेसिन चलाउन गइरहनु भएको।
Let's पालो धानको, यो एक बोरा धान रहेछ, कुटाइदिएपछि आनन्द हुन्छ। धान कुटाउने हो अब।
यहाँबाट निस्कन्छ। हाल्दै खान बट्टाले।
काम त गर्छन्, काम त गर्छन् है,
काम चाहिँ धोब्बी गर्ने रहेछन् बट्टाले। बाछी ल्यायो भने बाछीले सुक्खा पाउने भयो नि।
अरे कहना क्या चाहते हो?
म काम गर्ने मान्छे दुःख पाउने हो, काम गर्नु पर्छ। पहिला यहाँ धान हाल्ने,
गयो धान माथि उपर पाली
हैन। त्यसपछि यहाँ चामल थाप्ने, त्यसपछि यहाँ कनिका थाप्ने। उछिटिन्छ क्या
के हो यो डाली थाप्दिउँ न। हुन्
त्यो डाली हुँदैन, यहाँ यसमा कनिका थाप्ने, त्यसपछि अरू त भयो। अब let's start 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 start.
अब आफ्नो खर्च पानी पनि बनाइयो, भैँसीको खर्च पानी पनि बनाइयो। अब चाहिँ हाम्रो काम भनेको आज तरकारी अलिक कमी कमी छ होइन, अहिले काउली फुल्नै छ, फुल्न लाग्छ। अब हामी जाँदैछौँ तरुल खन्न। Let's go.
Guys हामी अब जाँदैछौँ तरुल हन्टिङ गर्न है। ल गाइज, यो रुख चाहिँ तरुल होइन, यसमा बेरिएको छ यहाँ। ए हो चाहिँ नि भन्नु पऱ्यो, यो चाहिँ तरुल हो गाइज। यसरी यहाँ तल छ, हामी अब खन्न लागेको छौँ। जरा कहाँनिर छ यार? तल।
ल तरुलको झ्याल चाहिँ यहाँ यति छ होइन, यति झ्यालमा कति तरुल होला ल कमेन्ट गर्नु है, कमेन्ट बक्स तपाईँहरूको लागि खाली छ।
अहिलेको त सानो यत्रो मात्र आउने हो र।
तो चलिए शुरू करते हैं।
यो हो तरुल, यसको then भनेको उहाँ हेर्नु एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स।
सक्यो गाइस, सक्यो।
पुग्छ पुग्छ।
टन्नै भयो।
राइडर किरुको अथक प्रयासमा हामीले यति तरुल निकाल्यौँ, लगभग 10-12 दिनलाई पुग्छ होला। के छ प्रतिक्रिया?
दामी दामी, खाएर पनि हेऱ्यो, एकदम मिठो, साह्रै मिठो।
मिठो।
अब हामी तल बाँदर लखेन जाँदैछौँ गाइस। ओ यहाँ आशा हिँड्ने हिँड्ने।
अघि खनेको तरुल उसिनेर अब खानलाई रेडी छ। राइडर किरु सर हो उहाँ हुनुहुन्छ, ड्रोन उडाइरहनु भएको, पकेटमा रकेट पिपी गर्दै अब तरुल खाने कार्यक्रम छ। यो हो गहुँ, त्यसपछि त्यहाँ तल तोरी, यतापट्टि केही लगाएको छैन, यो जोतेर मात्रै राखेको छ। यसलाई भन्छौँ हामी कुलो। घाम लागेन आजको दिन, यस्तो भयो। यो बारी हो, अब बारी यहाँ तल कालीगण्डकी छ। त्यो चाहिँ तोरी हो। ओ उहाँ चाहिँ पहेँलो भए त्यस्तै हुन्छ यो पनि। अब यो तरुल खाने हो बारीमा बसेर। तरुल बसालेर तलतिर आएको, तरुल धेरै पाकेछ, तर पनि दामी मिठो आयो। यो हो अमलाको पुट्टा। अब के गर्ने त, अमला त खानुपर्छ। हेरौँ अब सकिन्छ सकिँदैन। तल तलको त झारे जस्तो छ, राइडर किरु भन्छ सकिँदैन। अमला खान्छ भने त बाटै बनेको छ यार, यस्तो यार। हैट। म झार्छु क्या, तपाईँ बट्याउनु नभए। म झार्छु, तपाईँ बट्याउनु कि नभए।
सकिनु नछोड्नु कि। ए गाई यहाँ दिइरह नि। द्याइ बुढाले द्याइ। ओ ओ ओ।
ल दिनु। बुट्टामा। फाइनल्ली एउटा अमला भेट्टाएको अवस्था। ठिक्क खाने ल हाल। टुप्पामा अमलै अमला छ। म यसरी बसेको छु, तर अब टिप्न सबै टिप्न कहाँ सकिन्छ त यार। थकाइ लागिसक्यो, थकाइ लागिसक्यो। के भनेको राइडर किरु?
चढ्न सक्नुभयो भने झरेर देखाउनु।
झरेर देखाउने? एकैचोटि त सक्दिनँ, बिस्तारै झर्छु है। Hello, welcome welcome.
This is monkey man.
गोजीमा खा, यति भएपछि आज र भोलिलाई पुग्छ खाना होइन। अब होइन, अब भोलि दिनमा छँदैछ, फेरि आएर आफ्नै बारीमा हो, चढ्ने टिप्ने त होइन। टेन्सन छैन हाम्रो यहाँ केही पनि। केही टेन्सन छ त यहाँ? मान्छेलाई 2 बजेको थाहा छैन। अब भैँसीलाई कुँडो खुवाउने बेला भएको छ। कुँडो खुवाउनुभन्दा अगाडि सफा गर्नुपर्छ, गोबर फाल्नुपर्छ, गोबर। ल कुँडो सुँडो खाएर पराल हालेर खुवाएर, कुँडो खुवाएर पराल हालेर ऊ यो रिसाइरह।
One eternity later.
बिहान हो यो चाहिँ, आज ढिलो भयो उठ्दाखेरि। पहिला चाबी खोल्नु पर्यो। चाबी खोलेपछि पराल ल्याएर हाल्नु पर्यो।
सबभन्दा च्यालेन्जिङ काम भनेको यो जाडोमा अब यो आगो सल्काउने हुन्छ। यहाँ छ कुँडो। धेरै मेहनतपछि आगो सल्कियो फाइनल्ली। यसलाई तताउने हो अनि खुवाउने हो। अब एउटा काम भनेको भैँसी दुहुन बाँकी छ, त्यो दुहुन। ल दुध आयो है, हात दुख्यो। अब खुवाउनु पर्यो कुँडो। ल यो पनि तातिसक्यो। अब यो सबलाई भाग लगाउनु पर्छ। ल अब सक्यो, खाँदैछ अलिअलि। या दुध बसालिसक्यो। मैले थोरै दुध दुहेँ, मैले धेरै दुहुन सकिनँ होइन। यति भयो मलाई पुगिहाल्छ, फेरि धेरै चाहिँदैन। यसलाई यो दुध तताएर हल्का तातिसक्यो होइन, यसलाई उमाल्नुपर्छ अनि चिया पकाउनुपर्छ। गाउँघरमा काममा यस्तो कोर्डेसन हुन्छ होइन, जस्तो अब कुँडो यो दुध तात्दैछ, अब यहाँ यो कितले बसाल्यो अनि चिनी चियापत्ती हाल्यो, अनि यहाँ चिया पनि पाक्छ, त्यहाँ दुध पनि तात्छ। यो हो कितले, यसको यस्तो बिर्को हुन्छ यो, अनि यहाँ समात्ने हुन्छ, धेरैलाई त थाहा हुन्छ। फेरि चिया पाक्दैछ, यता दुध यहाँ राख्यो। यता आउनुहुन्छ हाम्रो कान्छ दाई, कान्छ दाईको भिडियो खिच्नु पऱ्यो। के गरेको?
ए
ए बुढाले चुरोट खान्छन् बिहान बिहान।
यस्तो पनि तितो।
चुरोट खानुहुन्छ त?
हजुर,
हँ?
यस्तै तितो खाँदा पनि तितो रहेछ।
ल चुरोट खाएको नि खिच्दो रहेछ। फाइनल्ली चिया उम्लिएर नि पाक्यो, पोखियो यार, पकाउन नजानेको भएर। ल हामी तिनजना छौँ यहाँ। अब फेरि यो खाली खाली राख्नुहुन्न यसलाई, यसको काम छ यहाँ। भैँसीलाई दिउँसोको नास्ता पानी। अब काम सकेर आफैले पकाएको मिठो चिया खानुको मजा बेग्लै छ।
कहिले चिया नखुवाउने मान्छेलाई चियाको लत लत लागिसक्यो, लत। हेर केटी जस्तो शर्माएको।
कौन है ये लोग?
यहाँनिर छ ओइरो बिखगे। त्यो मकै हिजो पिसेको मकै हो, यसलाई पकाउने हो यहाँ। यहाँ छ हाम्रो गोलभेडा, यो लाग्छ भनेर पारेको, यहाँ पानी अलिअलि आइरहेको। यो बन्दा हो, यो आलु हो, यो सबै छापो लगाएको जति यो सबै आलु हो होइन। यो आलु खानलाई यहाँ चाहिँ बाँदर आउँछ, बाँदर कहिलेकाहीँ लगभग 200-400को हुल छ भन्ने सुनिएको छ गाउँमा अहिले बाँदरहरूको होइन। अब यसो बाँदर हेर्न तलसम्म पुगेर आउनु पर्यो, यो पनि कामै हो। अनि यहाँ छ हतियार, बाँदर लखट्ने हतियार, गुलेली गुदेली, अब के भन्नुहुन्छ तपाईँकोतिर। यो हो दालचिनी, मेरो जन्म जयन्ती बर्थडेको दिन मैले रोपेको हो। यत्रो भयो यो दुईटा। अनि मैले बर्थडे बर्थडे पछि रोप्छु होइन। एउटा यहाँ यो कागती पनि छ, यसरी आएर होइन एकुन थोक रोप्ने होइन। अब यो वर्षको मैले माथि एभोकाडो लगाएको छु, नयाँ नयाँ कुराहरू होइन लगाउने गर्छु मैले प्रत्येक जन्म वर्षमा होइन। जन्मदिनको दिन घर आउन सकियो भने त्यही दिन लगाउने, सकिएन भने पछि आएर यो बर्थडेको यो हो भनेर। अनि यो हो कटेरो, अहिले त यसको काम छैन होइन, पछि यहाँ मकै भएको बेलामा बर्खा हुन्छ नि त, पानी पर्छ, अनि पानी परेको बेलामा ओत्तिएर बस्नुपर्छ यसलाई मिलाएर सफा गरेर। त्यति बेला नि बाँदरलाई नै हेर्नु बस्ने हो यहाँ। यस्तो छ मेरो गाउँ, यस्तो छ। माथितिर पुरै जङ्गल छ, अत्रौली अत्रौलीको वन, त्यसपछि यो सबै फाँटै छ। अनि तल यहाँ चाहिँ कालीगण्डकी छ। यो पारीको देखिएको यो डाँडाहरू चाहिँ पाल्पा हो। अब बारीको पुच्छरमा आएपछि यहाँ अलिकति साल साल छ, अनि यहाँ तल गण्डकीको अलिअलि भ्यू देखियो थोरै थोरै। मैले तपाईँलाई कडा कडा सिनिक भ्यू देखाउँछु। तल छ काली गण्डकी, क्या मजाले सुसाइरहेछ। ओहो हो हो, चिसो हावा आएछ। बारीमा आएर बस्दाखेरि यही चाहिँ मजा लाग्छ सर, यताबाट घुमेर नदी बगिरहेको पानी हेर्नु पनि मजा लाग्छ। अहिले त लास्ट चिसो छ, पछि फागुन चैतमा पौडी खेल्न मजा आउँछ। बर्खामा यो पुरै बगर जति ढाकिन्छ त्यति ठुलो हुन्छ होइन। के हो तेरो नाम? के हो? के
गलैया।
गलैया? दाँत देखा न एकचोटि, दाँत देखा न। तेरो नाम के हो? ए टुलकेटी, ए टुलकेटी, पलिसा दिदी।
नदेखाउनु न, नदेखाउनु भन्न।
देखाउने हो के? बाँदर हेरेर आएको, बाँदर भेटिएन। यहाँ छ केरौ, आएको छैन बाँदर, खुसीको कुरा हो। यो केरौ हो, लतरे केरौ, सानो केरौ, दाल खान पनि हुन्छ। तर यो म्याक्सिमम् अब घाँस हुँदैन नि त, अब घाँस नभएपछि यो चेत्नै खुवाउने, पछि जति रहन्छ त्यतिलाई दाना निकाल्ने अनि दाल खाने। ए गाई खाइयौ खायौ ओ बडी भ्लग गर्छु भन्यो होइन, बिर्सिरहेको छु मैले, खाना पकाइरहेको छु। यहाँ दाल झानेर रेडी छ, यहाँ भात सिटी लगाइसक्यो होइन। अब यो तरकारी त्यही हो, तरुलको तरकारी बन्दैछ अब। यस्तै छ है, धनियाँ हो यो। फाइनल्ली तरकारी रेडी भयो। चाख्नुको मजा छुट्टै छ तरकारी फेरि पकाएर। माथिबाट चाहिँ धनियाँ हालेर यो चाहिँ अब हामी आइरहेछौँ भ्लगको इन्डिङमा। यो भ्लगलाई अब यस्तै मिसम्याच छ होइन, केटाहरू केटाहरू बसेको घर यस्तै हुन्छ। यति भात दन्काउनुपर्छ काम गरेपछि, दाल खानुपर्छ अनि यो तरतर खानुपर्छ दुधको। राइडर के छ प्रतिक्रिया विदुरले पकाएको खानेकुरा?
एकदम दामी दामी। म चाहिँ अहिलेसम्म यता एडिटतिर लागिरहेको थिएँ, बुढोले जे होस् कामसाम भ्याइछन् होइन, अब दिन पऱ्यो गाई चाहिँ। यसरी दुध पनि आइरहेको छ। मेरो चाहिँ खास फेभरेटमा पर्दैन दुध चाहिँ, अब ल्याइदिइसकेपछि अब नाइ भन्न पनि सकिन्न। सो हामी अब खान गइरहेको छौँ है।
ल सुरु गरौँ। राइडर बोय विदुरको भिडियो त्यहाँ चलिसक्यो, यता अब भात चलिसक्यो। ओके, अब यो मेमोरी स्वरूप मेरो बनाएको होइन, यो यस्तो भ्लग चाहिँ डेली भ्लग गर्नेहरू होइन, यस्तो आफ्नो कन्टेन्ट सुट गर्नेहरूलाई गाह्रो हुँदो रहेछ यो होइन। अब कता के गर्ने होइन, भिडियो खिच्न थाल्यो भने काम बिर्सिन्छ, काम गर्न थाल्यो भने भिडियो बिर्सन्छ। यस्तै भयो। कस्तो लाग्यो यो मेरो मेमोरीको लागि मात्रै सुट गरेको होइन, केही छ भने लेखिदिनु होला कमेन्ट बक्समा। त्यही नै हो, अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.